नमस्कार दर्शकवृन्द, तपाईहरूले हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेखिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला।
हजारौं हजारले प्राणको आहुति दिन तयार छौँ, तर भाउजूहरूको लुटतन्त्र हामी अन्त गर्छौँ, दाईहरूको लुटतन्त्र अन्त गर्छौँ। बाख्रासँग जोडिएका हाम्रा दाईहरूले यतिखेर गफ दिँदै होलान्, हामी सुन्दैछौँ। बाख्रासँग जोडिएका दाईहरूले राष्ट्रिय भाउजूलाई भनेछन्, भाउजू दाईको राजनीतिक जीवन अन्त्य हुन आँट्यो, दाईको राजनीतिक जीवन अन्त्य हुन आँट्यो, अब त पार्टी कङ्ग्रेस भनेको हाम्रै पार्टी हो, हामीले नेतृत्व गर्ने हो, अब हामी सँगै जाउँ भनेर भाउजूलाई यतिखेर मक्ख पारेका रहेछन्। भाउजू र दाजु मिलेर यतिखेर, गगन दाजु र आजु भाउजू मिलेर यतिखेर यो देशलाई बन्धक बनाइरहेका छन्, यो देशलाई आफ्नो घोडा बनाइरहेका छन्। साथीहरू, यसको विरुद्ध हामी लड्छौँ, लड्छौँ, यसको विरुद्ध लड्छौँ। यतिखेर बालकोटलाई, बालकोट के भन्ने, बालुवाटार सरेर बसेका होलान्। बालुवाटार बसेका प्रधानमन्त्री जस्तो भएर बसेका जस्तो देखिने एकजना बा हुनुहुन्छ, झापाली बा। झापाली बालाई लाग्दो हो यतिखेर म प्रधानमन्त्री हो भन्ने लाग्दो हो, तर कङ्ग्रेसको घोडा बनेर केपी ओलीले यो देशमा के गरिरहेछ भने हामी एक एक हिसाब गरेर राखेका छौँ। यसको जवाब हामी खोज्छौँ। यो ख्याल गरे हुन्छ, यो बुझे हुन्छ। चाइना भ्रमणबाट चाइना गएर मगन्तेको लिस्ट बुझाएर यतिखेर केपी ओली फर्किँदै होलान्। ख्याल गरे हुन्छ, एका राखे हुन्छ। मगन्तेहरूले यो देशमा अब धेरै दिन शासन गर्ने परिकल्पना नगरे हुन्छ। मगन्तेहरूले यो देशमा कहिले पनि नगरे हुन्छ, यतिखेर परिकल्पना नगरे हुन्छ। गिरिबन्धु बेचेर खाएको जस्तो, कनकपुर बेचेर खाएको जस्तो, यो देशका श्री सम्पत्ति लुटेर खानेहरूले अब फेरि रवि जस्ता राष्ट्रका सपुतहरूलाई जेल हालेर फेरि शासन लम्ब्याउँछ भन्ने सपना नदेखे हुन्छ। म यहाँबाट खबरदारी दिन चाहन्छु साथीहरू, हामी युवाहरू के भन्न चाहन्छौँ, बालकोटले अब धान्नेवाला छैन, बालुवाटारले धान्दैन अब साथीहरू। ख्याल गरे हुन्छ, बालकोटले धान्दैन, बालुवाटारले धान्दैन साथीहरू। हामीले हाम्रो छिमेकी देशहरू देखेका छौँ, छिमेकी देशमा भर्खरै के भयो ख्याल गरे हुन्छ। त्यति मात्रै होइन, हाम्रो नेपाली दाजुभाइ एकदम धेरै अहिले काम गरिरहेको दक्षिण कोरियाको अघि रातिको अवस्था मात्रै सम्झिनुहोस्। त्यहाँका शासकले रातारात सैनिक शासन लागू गरेका थिए, तर जनता उठेर आइसकेपछि, लोकतन्त्रको पक्षधर उठेर आइसकेपछि त्यो निरङ्कुश शासन, सेनाको शासन 2 घन्टा पनि टिकेको थिएन साथीहरू। ख्याल गर्नुहोस्, केपी ओलीहरू यहाँ, शेरबहादुर देउवाहरू, केपी ओलीहरू यहाँनिर आफ्नो अधिनायकवाद लाद्ने प्रयत्न नगरे हुन्छ। यो हेक्का होस् कि जनता जागेर आइसकेपछि हिजो राणा लखेटिएको छ यो देशबाट, यो देशबाट राजा नारायण हिटीबाट जङ्गलमा पुर्याइएको हिजो अस्ति मात्रै हो। राजा लखेट्न हामीले योगदान गरेका छौँ। हिजो हाम्रो यही हातले ढुङ्गा हानेको छ साथीहरू। ओली लखेट्नको लागि, देउवा लखेट्नको लागि यहाँ हातले फेरि ढुङ्गा हान्नु नपरोस्। म यहाँबाट चुनौती दिन चाहन्छु साथीहरू कि इतिहास साक्षी छ, इतिहास साक्षी छ। यो चितवनले हिजो पनि पुष्टि गरेको हो। हिजो रबि लामीछानेमाथि अन्याय हुँदै गर्दाखेरि यही चितवनले न्याय दिएको हो रबि लामीछानेलाई, र यो देशलाई नयाँ मार्गमा लगेको यही चितवनले हो। यो चितवनले आफ्नो इतिहास दोहोऱ्याउने छ गर्वको साथ। त्यो इतिहास दोहोऱ्याउने सन्दर्भमा तपाईँ हामी सबै एकजुट हुनेछौँ साथीहरू। यो कुरामा हामी निर्धक्क छौँ। म धेरै लामो कुरा गर्दिनँ साथीहरू, यति मात्रै हो कि शासकहरू जति नै धेरै बल गरे तापनि, शासकहरू जति नै बल गरे तापनि जनताको अगाडि अन्त्यमा घुँडा टेक्नुपर्छ। केपी ओलीले घुँडा टेक्न दिन आयो, शेरबहादुर देउवाले घुँडा टेक्न दिन आयो। मैले अस्तिदेखि भन्ने गरेको छु, राजनीतिक प्रतिशोधको आधारमा हाम्रो सभापति रबि लामीछानेलाई जसरी पक्राउ गरिएको छ, यो राजनीतिक प्रतिशोधले के जन्माउँदैछ हेर्नुहोस्। रबि लामीछाने त एक निस्किन्छन्, दुई निस्किन्छन्, तीन निस्किन्छन् साथीहरू। हाम्रो सभापतिले गल्ती गर्नुभएको छैन, तर रबि लामीछाने निस्किसकेपछि को को जेल जानुपर्ने हो, आफ्नो झोली तुम्बी तयार पारेर बस्दा हुन्छ साथीहरू। म यहाँबाट भन्न चाहन्छु, कङ्ग्रेसका केही साथीहरूलाई भन्न चाहन्छु, एमालेका केही साथीहरूलाई भन्न चाहन्छु, यतिखेर रबि लामीछानेलाई थुनेर महान काम गरियो भन्ने लागिरहेको होला, तर खबरदार, रबि लामीछाने निस्किने बेलासम्ममा जेल जानको लागि कुम्लो कुटुरो तयार पारेर बस साथी हो, तिमीहरूको दिन सुरु भयो। किनकि अन्याय, अत्याचार, गलत काम, भ्रष्टाचार कुनै पनि कुरा एक दिन छोप्न सकिन्छ, दुई दिन छोप्न सकिन्छ र तेस्रो दिनको दिन छर्लङ्ग हुन्छ। छर्लङ्ग भएको दिन जनताले कटघरामा उभिनेछ। तर के लाग्छ भने यहाँका प्रहरी प्रशासन, यहाँका राज्यका संयन्त्रहरू कङ्ग्रेस एमालेका हजारौं भ्रष्टहरूलाई पूजा गरेर बसेका छन्। म यहाँ चेतावनी दिन चाहन्छु, भन्न चाहन्छु, कङ्ग्रेस एमाले जोगाएर राखेका र कङ्ग्रेस एमालेका जोगाएर राखिएका भ्रष्टहरूलाई नेपाली जनताले सडकमा ल्याएर लतार्नेछन्। त्यो दिन लामो छैन साथीहरू, त्यो दिन लामो छैन। तर यति भन्न चाहन्छु कि सत्यको जहिले जित हुन्छ, सत्यको जितको पक्षमा हामी सत्यको पक्षमा उभिनुपर्छ र हाम्रो सभापतिले गल्ती गर्नुभएको छैन। सभापतिको पक्षमा हामी यसरी नै दृढतापूर्वक उभिनेछौँ र सभापतिलाई न्याय नदिँदासम्म, न्याय नमिल्दासम्म हामी सडकबाट यसरी नै हाम्रो आवाज उठाउनेछौँ। म यति भन्दै मेरो धारणा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मिलन लिम्बू सर, उहाँको समर्थनलाई चाहिँ जोरदार ताली बजाइदिनु होला। त्यसै गरी आफ्नो भनाइ राखिदिनुको लागि दिपेन्द्र पोखरेल बादशाहजीलाई म हार्दिक अनुरोध गर्दछु। कास्की जिल्ला सचिव दिपेन्द्र पोखरेल बादशाहजीलाई आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाएर स्वागत गरिदिनु होला।
नमस्ते चितवन, नमस्ते चितवन, नमस्ते चितवन। सन्चै हुनुहुन्छ? छैन, अलि सन्चो छैन। जुन दिन रवि दाई छुट्नुहुन्छ त्यो दिन सबैलाई सन्चो हुन्छ, हो कि होइन? एक पटक मसँग भन्नु, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई। सम्पूर्ण चितवनवासीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन यो तपाईहरूको आफ्नो जुन यो राष्ट्रप्रति माया छ चितवनवासीहरूको, म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। साथीहरू, आज म पोखराबाट आउँदै गर्दाखेरि मैले गाडीमा एउटा कुरा लिएर आएको छु, 2-4 लाख कमाउने कुरा। कता कता मलाई लाग्यो यो देशमा झुक्क्याउँदै झुक्क्याइँदै ल्याइएको छ, एकपटक म पनि झुक्क्याएर हेरौँ न त भनेर ल्यापटप बोकेर आएको थिएँ। कता कता किर्तिपुरको डाँडोमा गएर ल्यापटप चलाएपछि 2-4 लाख कमाइन्छ कि भन्ने, कसरी कमाइँदो रहेछ भनेर हेर्न मन लागेको थियो। साथीहरू, यसरी नै रेल ल्याउँछु, मेट्रो ल्याउँछु, 2-4 लाख एउटा जब ल्यापटप चलाएर हामीले दिन सक्छौँ भनेर प्रत्येक पटक जुन किसिमले झुक्काइएको छ, हामी अब चितवनवासीसँग म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, अब चितवनवासी चाहिँ झुकिन्न जस्तो लाग्छ मलाई, हो कि होइन? यो आज जुन यो भिड, यो जुन तपाईँको न्यायका लागि जुन तपाईँहरूको यो उपस्थिति देखेछु, मेरो आज यो शिर, आज मेरो यो छाती गर्वको साथ फुलेको छ। जुन किसिमको तपाईँहरूले राष्ट्रको मायाको लागि हो, यो सहकारी पीडितका लागि हो यो भिड, सहकारी पीडितले न्याय पाउनुपर्छ भनेर पटक पटक हामीले दुई तिहाई सरकारलाई हामीले ध्यान आकर्षण गराइरहेका छौँ कि सहकारी पीडितलाई न्याय दे सरकार। यत्रो दुई तिहाईको सरकार के का लागि बनाएको हो? यहीबाट आज आग्रह गर्न चाहन्छु म। यो जुन किसिमको हाम्रो पार्टी सभापति रबि लामीछानेमाथि जुन यो अत्याचार गरिएको छ, उहाँलाई जुन यो अन्यायमा राखिएको छ, छिटोभन्दा छिटो उहाँलाई निर्दोष बनाएर, उहाँलाई छिटोभन्दा छिटो निर्दोष साबित गरेर रिहाई होस् भन्ने हाम्रो माग छ।
चितवनवासीहरूको आज यो भिड फेरि एकपटक देख्दा फेरि कता कता मलाई लाग्छ साँच्चैमा यो देशमा जनता हुर्लियो भने त्यो बङ्गलादेश भन्दा फेरि टाइम लाग्दैन। साथीहरू, तपाईहरूको जुन प्रति राष्ट्रको लागि माया जुन हिसाबले आउनुभएको छ त्यसको सम्मान गर्दै मेरो थोरै यी भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु र साथमा एकपटक फेरि मसँग नुहाउनु रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। तेरो पाराले, केपी तेरो पाराले। धन्यवाद चितवन।
धन्यवाद। जगदीश शर्मा सर कहाँ? रवि दाइलाई रिहाई गर, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। मिडिया ट्रायल बन्द गर, मिडिया ट्रायल बन्द गर। निलो क्रान्ति जारी छ, निलो क्रान्ति जारी छ। दलाल माफिया होसियार,
होसियार होसियार,
दलाल माफिया होसियार, दलाल माफिया होसियार। केपी तेरो पाराले, केपी तेरो पाराले, केपी तेरो पाराले। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। रवि दाइलाई रिहाई गर,
सुन्नु त।
नडराउ रवि दाई, नडराउ रवि दाई। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
गाडी छ।
धन्यवाद। अब एउटा गीतमा सबैले नाचिदिनुको निम्ति अनुरोध गर्छु।
ए हजुर नमस्कार, के छ खबर? आराम हुनुहुन्छ?
एउटा गीत कृपया।
एकदम ठिक छ, पर्फेक्ट। ओ के छ खबर? आराम हुनुहुन्छ? ए हजुर एकदम एकदम। हजुर हामी ए साथीहरू त्यही
रवि दाइलाई बिना शर्त रिहाई गर, रवि दाइलाई बिना शर्त रिहाई गर। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। 87 अर्बको छानबिन गर, 87 अर्बको छानबिन गर। वास्तविक सहकारी ठगलाई कारवाही गर,
म्याडमलाई भन्नुभयो
वास्तविक सहकारी ठगलाई कारवाही गर।
होइन, त्यहाँ उहाँलाई सोध्नु। ओ
मिडिया ट्रायल बन्द गर।
हजुर, ए हजुर, ल ओके, नमस्कार।
निलो क्रान्ति जारी छ,
कुन जिआरको हजुर? कुन जिआर?
निलो क्रान्ति जारी छ, निलो क्रान्ति जारी छ।
कुन जिआर? जिआर कुन जिआरको छोरा छ कि यो 58 जिआरको लाउनु भएछ?
दलाल माफिया होसियार,
हजुर एकदम।
दलाल माफिया होसियार,
ओहो हजुर नमस्कार, के छ हालखबर?
दलाल माफिया होसियार।
आराम हुनुहुन्छ? ल ठिक छ, एकदम
केपी तेरो पाराले,
ठिकै छ।
केपी तेरो पाराले, केपी तेरो पाराले।
ए हजुर आराम हुनुहुन्छ?
भ्रष्ट सरकार मुर्दाबाद,
हो एकदम
भ्रष्ट सरकार मुर्दाबाद।
आराम हुनुहुन्छ।
रवि दाइलाई रिहाई गर, रवि दाइलाई रिहाई गर।
रवि दाईलाई विनाशक रिहाई गर,
हाल्नुहुन्छ। मैले भनेको भोलि पोखरा रवि सर लाँदै गर्दा भोलि एकजना चितवनमा हामीले बन्द गर्दा के हुन्छ?
वास्तविक डकैत ठगलाई कारबाही गर,
के हुन्छ?
वास्तविक डकैत ठगलाई कारबाही गर।
अब केन्द्रीय नेताहरू यहीँ छन्, माननीयहरू यहीँ छन्, भोलि चितवन भसाउनलाई के फरक पर्छ?
नडराउ रवि दाई,
मान्दैन।
नडराउ रवि दाई,
एकपल्ट कुरा गरौँ न हामी। मैले भनेको आज मिडिया पनि यहीँ थियो, साना साथीहरू पनि यहीँ थियो।
नडराउ रवि दाई। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। निलो क्रान्ति जिन्दाबाद, निलो क्रान्ति जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। धन्यवाद। त्यसै गरी आफ्नो भनाइ राख्न निम्ति ज्वाला सङ्ग्रामजीलाई म हार्दिक अनुरोध गर्छु, कृपया जोरदार ताली बजाइदिनु होला।
म माननीयहरूसँग कुरा गर्छु होइन।
भरे नै दाइ, किनभने यस्तो मास कहीँ पनि हुँदैन क्या, पोखरा पनि हुँदैन यो मास।
होइन, हुँदैन हुँदैन,
त्यो भएर तपाईँको चाहिँ त्यति माग गरौँ, त्यसपछि जे पर्छ परेको बेहोरौँ ल सबै।
बुझेँ मैले। हो, म एकदम 100% हो, 100%।
आह्वान गर्नु पर्यो। आज 4 बजेपछि नि म बन्द गर्नुपर्छ।